जीवन चक्र समाजका अध्यक्ष, हल्का सवारी चालक सञ्चालक आदरणीय सर जीपी गौतमको आज जन्मदिन। यो अवसरमा चाहिँ उहाँको आज जन्मदिन भनेर मैले बिहान थाहा पाएर उहाँलाई बर्थडे विस पनि गरेँ। अनि दिदी बेलुका एकछिन बसेर हल्का सेलिब्रेट पनि गरौँ, बसौँ, छिटो भेटघाट हुन्छ भनेर उहाँले मलाई निमन्त्रणा पनि गर्नुभएको छ। त्यो निमन्त्रणा बमोजिम म पनि यहाँ ठ्याक्कै आइपुगेँ। तपाईँहरू सबैसँग भेटघाट गर्ने एउटा रमाइलो अवसर पायो।
टोपी खोइ टोपी यहाँ राखौँ न,
उहाँलाई चाहिँ मैले स्ट्याटसमा पनि लेखाएको थिएँ, सकारात्मक सोचका धनी भनेर। उहाँले जुन एउटा बाटो लिएर अगाडि बढ्नु भएको छ, उहाँको अझ उत्तरोत्तर प्रगतिको कामनासहित आज हामी उहाँको बर्थडे सेलिब्रेट गर्नको लागि यहाँसम्म भएका छौँ।
यहीँ राख्ने होइन, बाल्ने बाल्ने यहीँ राख्ने, बाल्ने नै हो, मार्ने होइन, त्यसलाई फुकेर नमार्ने। बाल्ने
सबै साथीहरूलाई उठेर ह्याप्पी बर्थडे भन्नको लागि मैले हार्दिक अनुरोध गरेँ।
पङ्खा मारिदिनु त बाबुजी, बालेर यहाँ राख्नु।
यसरी केक चाहिँ कहिले काट्ने गरेको थिइनँ र दिदीले होइन भाइ यसपालि चाहिँ म केक काट्दैछु भन्नुभयो होइन।
केकै काटिदिन्छु भनेको हो, कहाँबाट यस्तो आयो?
विशेष मैले अलिकति मेरो आफ्ना कुराहरू पनि राखेँ। म यो लामो जीवनयात्राको क्रममा 2070 सालदेखि चाहिँ मैले जन्मदिन मनाउने क्रममा चाहिँ विभिन्न विद्यालयहरूमा जाने र सरकारी विद्यालयहरूमा चाहिँ उहाँहरू जो देनदार हुनुहुन्छ उहाँहरूलाई पढ्नको निमित्त पुस्तक, कपी, ज्योमेट्री बक्स, किताब लगायतका चाहिँ जुत्ता कपडाहरू दिने गरेको थिएँ र आज 10 वर्ष भएछ, 2080 साल भएछ। र यो अवसरमा चाहिँ मैले मेरो जीवनको बाटोलाई युटर्न गर्नुपर्छ, अलिकति केही न केही गर्नुपर्छ र म मेरो जीवन रहन्जेल त म प्रत्येक विद्यालय पुगौँला, मेरो जीवन पश्चात चाहिँ म कहाँ पुग्न सक्छु र भनेर आजका मितिदेखि चाहिँ आज बिहानदेखि जति साथीभाइहरूले मलाई सेलिब्रेट गरेर टिका लगाइदिएर दक्षिणा दिनुभएको छ, त्यो दक्षिणा पनि मैले ग्रहण गरेको छु र त्यो दक्षिणासहित मबाट पनि केही रकमहरू चाहिँ एकीकृत गरेर मैले एउटा चाहिँ कोष खडा गर्ने र 10 वर्षसम्म लगातार त्यो कोष खडा गरिसकेपछि मसँग 2 लाख 1 लाख कतिको त्यो कोष तयार हुन्छ। त्यो कोषबाट चाहिँ त्यसबाट आएको ब्याजले चाहिँ मेरो जीवन रहन्जेल र मेरो जीवन पश्चात पनि ती विद्यार्थीहरूले चाहिँ पढुन्, जसले चाहिँ उनीहरूको जीवन चाहिँ भविष्य चाहिँ राम्रो होस् भन्ने मेरो चाहना छ। र आजकै मितिदेखि मैले यसरी केक काट्ने गरेको थिइनँ। हिमचुली सहकारीको अध्यक्षज्यूले आज म जीपी सरको चाहिँ म केक पनि काटिदिन्छु र त्यो कोष चाहिँ हिमचुली सहकारीमा राख्नुहोस् र म पनि केही रकम हिमचुली सहकारीको सामाजिक उत्तरदायित्वको वहनको हिसाबले म पनि केही जम्मा गरिदिन्छु र त्यो कोषलाई चाहिँ वार्षिक रूपमा बढाउँदै लैजाउँ भनेर भन्नुभएको छ। र मेरा छोरीहरूको जन्मदिन, मेरो श्रीमतीको जन्मदिन, मेरो बुवा आमाको जन्मदिनको सम्पूर्ण बाहिर फजुल हुने खर्चहरूलाई म एकीकृत गरेर मेरो कोषलाई वृद्धि गर्दै र त्यो कोष चाहिँ 1 लाखभन्दा माथिको पुर्याइसकेपछि त्यसबाट आएको ब्याजले चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो पढ्नलाई एकदम देनदार विद्यार्थीहरूलाई कुनै न कुनै स्कुलमा एक एकवटा विद्यार्थीहरूलाई चाहिँ पढाउने मेरो लक्ष्य छ। र यो लक्ष्यमा तपाईँहरू सम्पूर्णले साथ दिनुभयो। बर्थडे सेलिब्रेट गर्नको लागि सिद्धार्थ ब्याङ्कदेखि पाल्नुभयो, किङ एफएमबाट पाल्नुभयो होइन, हल्का सवारीका नेतृत्वगणहरू पाल्नुभयो, अध्यक्षज्यू पाल्नुभयो, जिल्ला उपाध्यक्षज्यू पाल्नुभयो, केन्द्रका पाल्नुभयो, सामाजिक व्यक्तित्व जसले धेरै ठाउँमा मलाई लिएर पनि जानुभएको छ आदरणीय काजी सर। म उहाँको जतिको काम त गर्न नसकौँला तर उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। काजी सरबाट पनि म धेरै प्रेरित भएको छु र यहाँहरू सबैलाई मेरो जन्मदिनको उत्सवलाई हौसला थपिदिनु भएको र मलाई थप जिम्मेवार भएको महसुस गराइदिनु भएकोमा सामाजिक सञ्जालको मार्फतबाट फेसबुक, ट्विटर विभिन्न सञ्जालको मार्फतबाट पनि मलाई शुभकामना दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। र मैले यो कोष चाहिँ हिमचुली सहकारी दममक रहेको हिमचुली सहकारीमा म खाता खोल्नेछु र त्यहाँबाट म निरन्तर यो अभियानलाई अगाडि बढाउनेछु। धन्यवाद।
आजको कोष हाम्रो कति हो जम्मा?
आज मैले 5000 रुपियाँ मैले राख्ने निर्णय गरेको छु र हजुर 5000 रुपियाँ राख्ने निर्णय गरेको छु र अब मेरो नानीहरूको गर्दै क्रमिक रूपमा बढाउँदै म जब 1 लाखको पुग्छ त्यसपछि चाहिँ अर्को कोषहरूलाई एकीकृत रूपमा त्यसबाट आएको ब्याजको आम्दानीबाट म सरकारी विद्यालयमा जो पढ्नुहुन्छ, देनदार हुनुहुन्छ, मेहनती हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब आर्थिक रूपले पनि कमजोर हुनुहुन्छ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ मैले पढाउने लक्ष्य लिएको छु।
5000। हस्।
आज उहाँको जन्मदिन, सकारात्मक सोचका धनी, समाज परिवर्तन गर्नको लागि परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर जुन एउटा अभियान चलाउनु भएको छ, तपाईँको यो अभियान साकार होस्। सर्वप्रथम म यही शुभकामना दिन चाहन्छु। तपाईँले सोचेका सबै राम्रा कामहरू प्रकृतिले पुरा गरून्। धेरै धेरै शुभकामना छ जन्मदिनको उपलक्ष्यमा।
तपाईँले जुन एउटा नयाँ अवधारणा बनाउनु भएको छ, एउटा अक्षय कोष खडा गर्ने र त्यो अक्षय कोषबाट आएको ब्याजले देनदार विद्यार्थीहरूलाई पुरस्कृत गर्ने भनेर जुन एउटा एकदमै राम्रो कार्य सुरुवात गर्नको लागि आज हिमचुली बचत तथा ऋण सहकारी संस्थामा खाता खोलेर उद्घाटनमा 5000 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु। र हाम्रो सहकारी संस्थाले पनि सामाजिक कार्य गर्नको लागि केही रकमहरू छुट्याउने गरेको छ र हामी विगतका वर्षहरूमा पनि केही केही कार्यक्रमहरू गर्दै आएका छौँ। अब आउने यो आर्थिक वर्षमा हामीले छुट्याएको केही रकम उहाँको यो कोषमा सहयोग होस् भनेर केही रकम हामी पनि हस्तान्तरण गर्दै यसलाई चाहिँ हामीले मुद्दती खाता खोलेर आवधिक बचतको रूपमा अलिकति राम्रै ब्याज राखेर यो खाता सञ्चालन गर्नुहुनेछ र उहाँले यो पैसा निकाल्नुहुने छैन। यसमा 1 लाख पुर्याइसके पछाडि उहाँले सामाजिक काम गर्नुहुनेछ भनेर उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म जन्मदिनको शुभकामना भन्दै म मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद।